नमस्कार भाइ बहिनीहरू हो। आज हामी नेपाली व्याकरण अन्तर्गत वाक्य पढ्न गइरहेका छौँ। गठनका आधारमा वाक्य, निर्माणका आधारमा वाक्य, संरचनाका आधारमा वाक्य, बनोटका आधारमा वाक्य, जे भने पनि सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य यस अन्तर्गत पर्दछन् भाइ बहिनीहरू। यही कुरालाई हामी यहाँ वाक्य केलाई भनिन्छ भन्ने कुरालाई अलिकति ध्यान दिउँ भाइ बहिनीहरू। उद्देश्य र विधेय मिलेर रचना भएको स्वतन्त्र भाषिक एकाइलाई वाक्य भनिन्छ। वाक्यमा जसका बारेमा केही कुरा भनिन्छ त्यो शब्द वा शब्द समूहलाई उद्देश्य भनिन्छ भने जे कुरा भनिन्छ त्यो शब्द वा शब्द समूहलाई विधेय भनिन्छ। वाक्य स्वतन्त्र भाषिक एकाइ भएकाले यसबाट पुरा अर्थ अभिव्यक्त हुन्छ। अर्थात् वाक्य एउटा भाषाको पूर्ण एकाइ हो भन्ने कुरालाई बुझ्ने भाइ बहिनीहरू। उद्देश्य र विधेय अलि अनौठो लाग्यो होला। उद्देश्य भनेको कर्ता हो, काम गर्ने हो, यहाँ आइसक्यो। विधेय भनेको क्रिया हो है। विधेय भनेको क्रिया हो। तिमीहरूले जुन कुरालाई क्रियाको बारेमा पटक पटक पढेका छौ त्यही क्रिया हो र यसलाई उद्देश्य र विधेय भनेर दोधारमा अन्यलमा पर्नुपर्ने कुनै कारण छैन। बनोटका हिसाबले भन्दा भाषाको स्वतन्त्र अभिव्यक्ति दिने अनुच्छेदभन्दा सानो तर पद वा पदावलीभन्दा माथिल्लो भाषिक एकाइ अर्थात् उपवाक्यभन्दा माथिल्लो भाषिक एकाइलाई नै के भनिन्छ? वाक्य भनिन्छ। र त्यही वाक्यको बारेमा हामी आज पढ्न गइरहेका छौँ भाइ बहिनीहरू। वाक्यलाई तीन भागमा बाँडिएको छ भाइ बहिनीहरू। वाक्य कति प्रकारका छन्? तीन प्रकारका छन्। वाक्य तीन प्रकारका छन्: सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य है। यसलाई सरल, मिश्र र संयुक्त भने पनि हुन्छ। यिनीहरूलाई सामान्यतया सरल वाक्य सरल वाक्य भयो, मिश्र वाक्य र संयुक्त वाक्यलाई अर्को शब्दमा जटिल वाक्य पनि भनिन्छ। सरल र जटिल, जटिल अन्तर्गत दुईवटा पर्छन्, संयुक्त वाक्य र मिश्र वाक्य है। यसरी कसै कसैले वाक्यलाई दुई भागमा बाँडे भने पनि सरल वाक्य र जटिल वाक्य, जटिल वाक्यका दुई प्रकार, एउटा मिश्र वाक्य र अर्को संयुक्त वाक्य। यसरी पनि कसै कसैले व्याकरणमा वाक्यलाई दुई भागमा विभाजन गरेर चर्चा गर्ने गरेको पाइन्छ। हामी समग्रमा सरल, संयुक्त र मिश्र वाक्यको बारेमा चर्चा गर्छौँ। परीक्षामा जटिल वाक्य भनेर आयो भने मिश्र वाक्य बनाए पनि हुन्छ, जटिल वाक्य बनाए पनि हुन्छ है। यो कुरालाई ध्यान दिने भाइ बहिनीहरू। त्यसपछि हामी पढ्न गइरहेका छौँ सरल वाक्य। सरल वाक्य, सिम्पल सेन्टेन्स, एउटा उद्देश्य र एउटा विधेय अर्थात् एउटा कर्ता र एउटा क्रिया भएको भाषिक एकाइलाई सरल वाक्य भनिन्छ। सरल वाक्यमा एउटा मात्र समापक क्रियापद प्रयोग भएको हुन्छ। समापक क्रियापद भनेको वाक्यलाई समापन गर्ने, वाक्यलाई टुङ्ग्याउने क्रिया भन्ने अर्थ हुन्छ। यसमा एउटा मात्रै कर्ता, कहिलेकाहीँ कर्ता पनि हुँदैन, कर्ता लुप्त हुन्छ, हिडन सब्जेक्ट भनिन्छ। लुप्त कर्ता हुन्छ भनेदेखि कहिले यसमा क्रिया भने एउटा क्रिया भने अनिवार्य रूपमा हुनुपर्छ। त्यही वाक्यलाई नै सरल वाक्य भन्ने हो। हामीले पढ्ने गरेका सबै वाक्यहरू, कालका वाक्यहरू प्राय हामीले उदाहरणहरू जे जति पढ्छौँ सबै सरल वाक्य हुन्छन्। म पढ्छु, म पढ्दैछु, मैले पढेको छु, मैले पढेँ, म पढ्दै थिएँ, मैले पढेको थिएँ, मैले पढेछु, म पढ्थेँ, म पढ्नेछु, म पढ्दै हुनेछु, मैले पढेको हुनेछु, हो, म पढौँला। यी सबै वाक्यहरू म पढौँ, यस्ता वाक्यहरू सबै सरल वाक्य हो, किनभने यसमा एउटा मात्रै उद्देश्य वा कर्ता रहेको छ। भाइ बहिनीहरूले सरल वाक्य भनेको के हो भन्ने कुरालाई बुझ्यौ। त्यसका उदाहरणहरू हामी यहाँ देख्न सक्छौँ। सरल वाक्यका उदाहरणहरू। सरल वाक्य चरो उड्यो, ए चरो उद्देश्य हो, उड्यो विधेय हो, एउटा एउटा हो। रजनी पढ्छे, हामी बोल्छौँ, महेश किताब पढ्छ, महेश कर्ता भयो, किताब पढ्छ क्रिया भयो, यो चाहिँ अर्थात् विधेय भयो। यसलाई जोडिनुलाई विधेय विस्तार भनिन्छ। कर्ताभन्दा अगाडि केही थपियो भनेदेखि उद्देश्य विस्तार भनिन्छ। क्रियाभन्दा अगाडि केही थपियो भनेदेखि विधेय विस्तार भनिन्छ। यसको बारेमा 11-12 कक्षालाई अलिकति जान्नुपर्ने हुन्छ, परीक्षामा सोध्छ, तर 10 कक्षासम्मलाई ती कुराहरूमा उद्देश्य विस्तार र विधेय विस्तारको बारेमा धेरै टाउको दुखाउनु पर्दैन। चरो उड्यो, रजनी पढ्छे, हामी बोल्छौँ, महेश किताब पढ्छ, ऊ भात खाँदैछ, यो सबै के हो? सरल वाक्यका उदाहरणहरू हुन्। यिनीहरूमा सबैमा एक एकवटा कर्ता छ, एक एकवटा क्रिया छ। वाक्य सरल वाक्य छोटो नै हुनुपर्छ भन्ने छैन, सरल वाक्य लामो पनि हुन्छ भाइ बहिनीहरू हो। सरल वाक्य धेरै शब्दहरूको पनि हुन सक्छ। यहाँनिर सरल वाक्यका अन्य उदाहरणहरू दिएको छ। चरो उड्यो, रजनी पढ्छे, हामी बोल्छौँ, महेश किताब पढ्छ, ऊ भात खाँदैछ, हिमालमा हिउँ पर्छ जस्ता उदाहरणहरू यहाँ छन्। जस्तो यसैलाई चरो उड्योलाई हामीले लामो बनाउन सक्छौँ। चरो उड्यो, हाम्रो चरो उड्यो, हाम्रो चरो आकाशमा उड्यो, हाम्रो घरमा पालेको चरो आकाशमा भुरुरु उड्यो। यसो गर्दाखेरि पनि के हुन्छ, यो सरल वाक्य नै हुन्छ। यसरी सरल वाक्यमा क्रिया मात्रै एउटा हुने हो, यसमा वाक्य जतिसुकै लामो पनि हुन सक्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन भाइ बहिनीहरू। त्यसै गरी अर्को वाक्य छ, सरल वाक्यपछि कुन वाक्य आउँछ भाइ बहिनीहरू? संयुक्त वाक्य। पहिले संयुक्त वाक्यलाई पढौँ है। संयुक्त वाक्यको परिभाषा अर्थात् परिचयलाई एकपल्ट ध्यान दिउँ भाइ बहिनीहरू। एकपटक हेर त यस स्लाइडमा के भनेर लेखेको छ। हो, दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्य मिलेर बनेको भाषिक एकाइलाई संयुक्त वाक्य भनिन्छ। संयुक्त वाक्यमा दुईभन्दा बढी समापक क्रियापद र निरपेक्ष संयोजक प्रयोग भएको हुन्छ। यसमा दुईभन्दा बढी यो संयुक्त वाक्य भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यहरू हुन्छन्। दुईटा उपवाक्य भन्ने बित्तिकै दुईवटा क्रिया हुन्छन्, दुईवटा कर्ता हुन सक्छन् हो। त्यसै गरी संयुक्त वाक्यलाई दुई वा दुईभन्दा बढी समापक क्रियापद र निरपेक्ष संयोजक प्रयोग भएको हुन्छ। यसमा निरपेक्ष संयोजक भनेको यो अनि, र, अथवा, किनभने, नत्र, तर, वा, त्यसैले, तथापि, यद्यपि आदि यो निरपेक्ष संयोजक हुन्, जसले दुईवटा स्वतन्त्र स्वतन्त्र उपवाक्यहरूलाई, दुईटा स्वतन्त्र वाक्यहरूलाई, उपवाक्यहरूलाई जोडेर एउटै वाक्य बनाउने काम गर्छ। त्यो नै संयुक्त वाक्य हो भाइ बहिनीहरू। संयुक्त वाक्यका उदाहरणहरू के हुन्छन् त? संयुक्त वाक्यका उदाहरण भन्दा पहिला चर्केर घाम लाग्यो अनि दर्केर पानी पर्यो। यहाँनिर लाग्यो एउटा क्रिया छ, पर्यो अर्को क्रिया छ, अनि निरपेक्ष संयोजकले जोडेको छ। केटो मादल बजाउँछ र केटी नाच्छे। यहाँनिर बजाउँछ नाच्छे दुईटा क्रिया छ, रले जोडेको छ, र निरपेक्ष संयोजक। त्यो डोरी हो अथवा सर्प हो, यहाँ अथवाले जोडेको छ, हो हो दुईवटा क्रिया छ। ऊ प्रथम हुन्छ किनभने मेहनत गर्छ, हुन्छ गर्छ दुईवटा क्रिया छन्, किनभनेले जोडेको छ। राहुल धनी छ तर कसैलाई सहयोग गर्दैन। धनी छको छ र गर्दैन दुईवटा क्रिया भए तर निरपेक्ष संयोजक भए। छाता लिएर जाऊ नत्र पानीले भिजाउला। यसमा जाऊ र भिजाउला दुईवटा क्रियापदहरू छन् र नत्र के छ? संयोजक, निरपेक्ष संयोजक छ। यसरी निरपेक्ष संयोजकले जोड्छ भन्ने कुरोलाई हामीले बिर्सिनु भएन। निरपेक्ष संयोजक अन्तर्गत यही दुईवटा स्वतन्त्र वाक्यहरूलाई जोड्ने नै निरपेक्ष संयोजक हो। निरपेक्ष संयोजक अन्तर्गत यिनै कुराहरू पर्छन्: अनि, र, अथवा, किनभने, कि, नत्र, तर, वा, त्यसैले, तथापि, यद्यपि हो। यस किसिमका संयोजकहरूले जोडेर बनिने वाक्य नै संयुक्त वाक्य हो। संयुक्त वाक्य सजिलो छ, भाइ बहिनीहरूले बनाउन सक्छौ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी अर्को वाक्य छ भाइ बहिनीहरू, कुन वाक्य छ? मिश्र वाक्य। सही भन्यो, मिश्र वाक्य। मिश्र वाक्यको परिभाषा यहाँ दिएको छ, सबैले एकपटक ध्यान दिएर पढ्न सक्छौ। एउटा स्वतन्त्र वा मुख्य उपवाक्य र एक वा एकभन्दा बढी अधीन उपवाक्य मिलेर बनेको भाषिक एकाइलाई मिश्र वाक्य भनिन्छ। मिश्र वाक्यमा दुईभन्दा बढी समापक क्रियापद र सापेक्ष संयोजक प्रयोग भएको हुन्छ। यसमा हामीले अघि पनि भन्यौँ, दुईवटा क्रिया मिश्रमा पनि हुन्छ, संयुक्तमा पनि हुन्छ। त्यसै हुनाले यो दुईवटा क्रिया हुने बित्तिकै त्यो जटिल वाक्य हो भनेर हामीले बुझ्नुपर्छ। जटिल वाक्य अन्तर्गत यो दुईवटै वाक्य पर्छन्, मिश्र र संयुक्त। तर मिश्रमा र संयुक्तमा के फरक छ भने संयुक्त वाक्यमा यो निरपेक्ष संयोजकको प्रयोग हुन्छ भनेदेखि मिश्र वाक्यमा सापेक्ष संयोजक भनेर भनिन्छ। दुईटा असमान उपवाक्यहरू हो, एउटा मुख्य उपवाक्य र अरू एक वा एकभन्दा बढी स्वतन्त्र उपवाक्यहरू हो, अधीन उपवाक्यहरूलाई एक आपसमा जोड्ने सापेक्ष संयोजकले जोडेर बनिएको वाक्य नै के हो? मिश्र वाक्य हो। जस्तै सापेक्ष संयोजक अन्तर्गत यो असमान उपवाक्यहरूलाई चाहिँ कसरी जोडिन्छ त सापेक्ष संयोजकद्वारा भन्दा जब तब, जहाँ त्यहाँ, जसरी त्यसरी, जुन त्यो, जसले त्यसले हो, जब जहिले तहिले हो, यस्ता किसिमका संयोजकहरू चाहिँ सापेक्ष संयोजकहरू हुन् र यी संयोजकहरू प्रयोग गरेर बनेको वाक्य चाहिँ के हो? मिश्र वाक्य हो। यो पनि जटिल वाक्यकै एउटा प्रकार हो। मिश्र वाक्यको अर्को उदाहरणलाई यहाँ ध्यान दिएर हेरौँ भाइ बहिनीहरू। मिश्र वाक्यमा जो घोडा चढ्छ त्यो लड्छ हो, यसलाई युगल संयोजक पनि भनिन्छ। जो र त्यो संयोजक हुन्। यसमा चढ्छ र लड्छ दुईवटा क्रिया छन्। जब पानी पर्यो तब हिलो भयो, जब र तब संयोजक भए, पर्यो भयो दुईवटा क्रिया भए। यसरी दुईवटा क्रिया पनि हुन्छन्। यसरी जब तब, जो त्यो, जहाँ त्यहाँ, जसले त्यसले, जुन त्यही, जस्तो त्यस्तै, जसरी त्यसरी, यस किसिमका संयोजकहरूको प्रयोग गरेर के गरिन्छ भाइ बहिनीहरू? यो मिश्र वाक्य बनाइन्छ। जहाँ काफल पाक्यो त्यहाँ चरी नाच्यो, जुन कुरा नराम्रो लाग्थ्यो त्यही कुरा भयो, जस्तो काम गरिन्छ त्यस्तै फल पाइन्छ, जसरी अरूलाई मद्दत गरिन्छ त्यसरी नै अरूबाट सहयोग पाइन्छ। यसरी मिश्र वाक्यमा युगल संयोजक अर्थात् यो सापेक्ष संयोजकको प्रयोग गरिन्छ भने दुईवटा क्रिया पनि यसमा अनिवार्य रूपमा हुनुपर्छ भाइ बहिनीहरू। यसरी मिश्र वाक्य बनाउन सकिन्छ। र हामीले अब यो एउटा वाक्यबाट अर्को वाक्य बनाउँदाखेरि, एक वाक्यबाट अर्को वाक्यमा बदल्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कसरी बनाउनु पर्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन भाइ बहिनीहरू। र यसमा अभ्यासहरू दिएको छ। अभ्यासमा पनि के छ, नियम दिएको छ। राम्ररी पढ्ने उत्तीर्ण हुन्छ, पानी परेर बाटो हिलो भयो। यो चाहिँ मिश्र वाक्यका उदाहरणहरू हुन्। र यो मिश्र वाक्यलाई के यिनीहरू सरल वाक्य हुन् र यी सरल वाक्यलाई मिश्र वाक्यमा कसरी परिवर्तन गर्ने भन्ने कुरा हामीले यसमा ध्यान दिनुपर्छ। सरल वाक्यबाट मिश्र वाक्यमा परिवर्तन गर्ने। यो सरल वाक्य राम्ररी पढ्ने उत्तीर्ण हुन्छ, एउटा मात्रै क्रिया छ। पानी परेर बाटो हिलो भयो, समापिका क्रिया एउटा मात्रै छ। यो पढ्ने परेर चाहिँ क्रिया होइनन्, यिनीहरू क्रिया विशेषण हुन्, यिनीहरू असमापिका क्रिया हुन्। सबै असमापिका क्रियाहरूलाई हामीले क्रिया विशेषण अन्तर्गत राख्छौँ। त्यसो हुनाले यहाँनिर हामी नझुक्किने, हुन्छ र भयो दुईवटा क्रियाहरू मात्रै छन् समापिका क्रिया, त्यसैले यो सरल वाक्य हो। सरल वाक्यबाट मिश्र वाक्यमा परिवर्तन कसरी गरिन्छ त भन्दा सरल वाक्यलाई कम्तीमा दुई भागमा टुक्र्याउने, जस्तो वाक्य छ मिलाएर दुई भागमा बनाउने। दुई वाक्य भनेको दुईवटा वाक्य बनाउनु पर्छ, त्यसमा दुईवटा वाक्यहरूलाई जोड्नुपर्छ। मिश्रमा मुख्य उपवाक्य र अधीन उपवाक्य गरेर दुईवटा हुन्छन् हो। अनि पहिलो भागमा असमापिका क्रिया छ भने त्यसलाई समापिका बनाउने। यहाँ पढ्ने असमापिका छ, परेर असमापिका छ, यसलाई समापिका बनाउने। जस्तै राम राम्ररी, जब राम राम्ररी पढ्छ तब उत्तीर्ण हुन्छ। यसरी अगाडि एउटा कर्ता थपिदिने हो। अर्थात् जुन विद्यार्थी राम्ररी पढ्छ, पढ्नेलाई पढ्छ पार्नु पर्यो, यो असमापिका छ, समापिका पार्ने, त्यो विद्यार्थी उत्तीर्ण हुन्छ। पानी परेर बाटो हिलो भयो, जब पानी पर्यो, पर्छलाई परेरलाई पर्यो बनाउने, जब पानी पर्यो तब बाटो हिलो भयो। यसरी हो। पहिलो भागमा असमापिका क्रिया छ भने त्यसलाई समापिका क्रियापद बनाउने, छैन भने त्यसलाई सुहाउँदो समापिका थप्ने भनेको आफैले एउटा समापिका बनाउने। दुई उपवाक्यहरूमध्ये एकलाई स्वतन्त्र उपवाक्य र अर्कोलाई अधीन उपवाक्य बनाउने। दुई उपवाक्यलाई सापेक्ष संयोजकले जोड्ने भनेको यही जब, तब, जहिले, तहिले जस्ता संयोजकले जोड्ने भनेको भाइ बहिनीहरू हो। त्यसपछि अर्को छ सरल वाक्यबाट संयुक्त वाक्यमा परिवर्तन गर्ने। यहाँ सरल वाक्यका उदाहरणहरू छन्। यस्तालाई सरल वाक्यबाट संयुक्त वाक्यमा कसरी परिवर्तन गर्ने भन्दा सरल वाक्यमा लाई कम्तीमा दुई भागमा टुक्र्याउने, त्यही मिश्रमा जस्तै पहिलो वाक्यको समापिका क्रियालाई असमापिका क्रियालाई समापिका क्रिया बनाउने, जस्तै यहाँ पढ्ने र परेर असमापिका छन्, यसलाई समापिका बनाउने अघिको जस्तै। त्यसै गरी छैन भने त्यसलाई सुहाउँदो समापिका थप्ने, आफैले थप्न पनि सकिन्छ। यदि यहाँ छैन, कर्ता छैन, कर्ता हामीले थप्यौँ, अर्थात् असमापिका क्रिया छैन भने पनि हामीले बनाउन सक्छौँ भाइ बहिनीहरू, मिल्दोजुल्दो चाहिँ बनाउनु पर्यो। त्यसै गरी दुई उपवाक्यलाई स्वतन्त्र उपवाक्य बनाउने, दुईवटा छुट्टा छुट्टै अस्तित्व भएका उपवाक्य हुन्छन्। दुवै उपवाक्यलाई निरपेक्ष संयोजकले जोड्ने। राम्ररी पढ्ने उत्तीर्ण हुन्छ, राम राम्ररी पढ्छ अनि उत्तीर्ण हुन्छ। यसरी हामीले यसलाई राम राम्ररी पढ्छ, पढ्नेलाई पढ्छ अनि उत्तीर्ण हुन्छ गरेर अनि संयोजक थप्न सक्छौँ। पानी परेर बाटो हिलो भयो। अब यसलाई संयुक्त बनाउँदा पानी पर्यो अनि बाटो हिलो भयो, पानी पर्यो अनि बाटो हिलो भयो गर्न सक्यौँ। हो यसरी अनि, पनि, त्यसैले, तथापि जस्ता संयोजकहरूले के गर्न सकिन्छ, यसलाई वाक्यलाई जोड्न संयुक्त वाक्य बनाउन सकिन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को छ मिश्र वाक्यबाट सरल वाक्यमा परिवर्तन। कुन वाक्य? मिश्र वाक्यबाट सरल वाक्यमा हो। यहाँ मिश्र वाक्य दिएको छ, जहिले पानी पर्यो तहिले बाटो हिलो भयो, जुन औषधि तितो छ त्यो लाभदायक छ भनेर यहाँनिर मिश्र वाक्यका उदाहरणहरू छन्। यसलाई सरल वाक्य बनाउनु छ। के गरी गर्ने त भन्दा आश्रित उपवाक्यको समापिका क्रियालाई असमापिका बनाउने, जस्तो यो पर्योलाई परेर बनाउने, पर्नाले बनाउने। अधीन उपवाक्यलाई वाक्यमा बदल्ने। अधीन उपवाक्य भनेको यहाँ तहिले बाटो हिलो भएछ, यसलाई वाक्य बनाउने, यो तहिले हट्छ त्यसबाट। स्वतन्त्र उपवाक्य र आश्रित उपवाक्य वा त्यसको वाक्यांशलाई जोडेर एउटै वाक्य बनाउने, जस्तै पानी परेर बाटो हिलो भयो, जुन औषधि तितो छ त्यो लाभदायक छलाई औषधि तितो भए पनि लाभदायक छ, अर्थात् तितो औषधि लाभदायक छ। एउटै क्रिया बनाउनमा ध्यान दिने, असमापिका क्रिया भएर फरक पर्दैन, तर एउटै क्रिया बनाउनमा ध्यान दिने, त्यही तरिकाहरू यसमा छ भाइ बहिनीहरू। त्यसै गरी अर्को वाक्य छ मिश्र वाक्यबाट संयुक्त वाक्यमा परिवर्तन। मिश्रबाट यहाँ मिश्र वाक्य दिएको छ, दुईवटा उदाहरणहरू, जहिले पानी पर्यो तहिले बाटो हिलो भयो, जुन औषधि तितो छ त्यो लाभदायक छ। यसलाई मिश्र वाक्यमा परिवर्तन गर्दा के गर्ने भन्दा सबै कुरा त्यही हो, यसमा चाहिँ जुन त्यो ले जुन जोडेको छ त्यसलाई हामीले र तरले, र तर वा अथवा यस्तोले जोडिदिनु छ। त्यही नियमहरू यसमा लेखेको छ। जहिले पानी पर्यो तहिले बाटो हिलो भयो, पानी पर्यो अनि बाटो हिलो भयो, संयुक्त वाक्य भयो। औषधि तितो छ तर, औषधि तितो छ, यो जुन त्यो हटाइदिने, औषधि तितो छ तर लाभदायक छ, वाक्य मिल्दो चाहिँ बनाउनु पर्यो भाइ बहिनीहरू। यसरी अब हामीले संयुक्त वाक्यबाट सरल वाक्य कसरी बनाउने भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँ संयुक्त वाक्यका उदाहरण छन्। आत्मा अमर छ र त्यो कुरा साँचो हो, पानी पर्यो त्यसैले हिलो भयो, यो दुईवटै के छ? संयुक्त वाक्य हो। यसलाई सरल कसरी बनाउने त? यही कुराहरू, यही नियमहरू लेखिदिएको छ। आत्मा अमर भएको कुरा साँचो छ, यसलाई के गर्ने? छ र योलाई हटाइदिने, आत्मा अमर भएको कुरा साँचो हो। पानी परेर हिलो भयो, पानी पर्नाले हिलो भयो। यसरी सरल वाक्य बनाउन सकिन्छ भाइ बहिनीहरू। त्यही नियम यहाँ लेखिदिएको छ। सबै स्वतन्त्र उपवाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्ने भनेको चाहिँ एउटैमा जोड्ने भनेको हो है भाइ बहिनीहरू। वाक्य विश्लेषण र संश्लेषणका कुरा हामी गर्छौँ। एउटा वाक्यलाई धेरैमा टुक्र्याउनु विश्लेषण र धेरैमा टुक्रिएको वाक्यलाई एउटै वाक्य बनाउनु चाहिँ संश्लेषण हो। उपवाक्यका बीचमा रहेका निरपेक्ष संयोजकलाई हटाउने, हामीले यो र त्यसैलेलाई हटाएर के गर्यौँ भाइ बहिनीहरू? त्यसलाई सरल वाक्यमा बदल्यौँ। यसरी हामीले संयुक्त वाक्यबाट सरल वाक्य पनि बनाउन सक्दा रहेछौँ। त्यसै गरी संयुक्त वाक्यबाट सरल वाक्य त बनायौँ, संयुक्त वाक्यबाट अब हामी मिश्र वाक्य बनाउँछौँ। कसरी बनाउने त मिश्र वाक्य भन्दा मिश्र वाक्यका उदाहरण यहाँ संयुक्त वाक्यको उदाहरण दिएको छ। आत्मा अमर छ र त्यो कुरा साँचो हो, पानी पर्यो त्यसैले हिलो भयो। यसलाई अब मिश्र वाक्यमा गर्दा के गरिदिने हामीले? दुईवटै क्रिया भइहाल्छ भाइ बहिनी मिश्र वाक्यमा पनि। यो र हटाउनु पर्यो, त्यसैले हटाउनु पर्यो। यता जब तब जहिले तहिले जहाँ त्यहाँ जसरी तसरी कुन मिल्छ त यहाँ भन्दा जुन आत्मा अमर छ त्यो कुरा साँचो हो। पानी पर्यो त्यसैले हिलो भयो, जब पानी पर्यो तब हिलो भयो। यसरी हामीले जब पानी पर्यो तब हिलो भयो गरेर मिश्र बनाउन सक्यौँ। जुन आत्मा अमर छ त्यो कुरा साँचो हो हामीले गर्न सक्यौँ। आत्मा अमर छ भन्ने कुरा साँचो हो, आत्मा अमर छ भन्ने कुरा साँचो हो भन्ने पनि सापेक्ष संयोजक अन्तर्गत आउँछ। मिश्र वाक्य बनाउन भनी, भने, भनेर चाहिँ हामीले यो निरपेक्ष वाक्य बनाउनमा प्रयोग गर्छौँ है भाइ बहिनीहरू। यसमा ध्यान दिनुपर्छ। मिश्र वाक्यमा जब तब जहाँ त्यहाँ जसरी तसरी युगल संयोजक त छँदैछ, साथसाथै भनी, भने, भनेर, भन्ने, भनी, भने, भनेर, भन्ने जस्ता संयोजक पनि के का लागि प्रयोग गरिन्छ? मिश्र वाक्यका लागि प्रयोग गरिन्छ भाइ बहिनीहरू। आजलाई भाइ बहिनीहरूले यो सरल मिश्र संयुक्त वाक्यका कुरा बुझ्यौ होला। तिमीहरूको किताबमा अभ्यास प्रशस्त मात्रामा दिएको छ, राम्रोसँग अभ्यास गर्ने, नबुझेको ठाउँमा सोध्न सक्छौ भाइ बहिनीहरू। विभिन्न माध्यम हामी बिचमा छँदैछ र यो कोरोनाको विषम परिस्थितिमा हामीले के गर्नुपर्ने हुन्छ? जोगिएर बस्नुपर्ने हुन्छ। सबैजना बसौँ घर, कोरोनाको हुन्न डर, जीवन हाम्रो अमूल्य छ, नचाहिँदो नगरौँ रहर। अर्थात् नचाहिँदो रहर गरेर हामी घरबाट निस्किनु हुँदैन भन्दै आजको यो गठनको आधारमा वाक्य भने पनि, संरचनाको आधारमा वाक्य भने पनि, बनोटको आधारमा वाक्य भने पनि, सङ्गठनको आधारमा वाक्य भने पनि, संरचनाको आधारमा वाक्य भने पनि एउटै कुरा हो भाइ बहिनीहरू हो। यही सरल वाक्य र जटिल वाक्य अर्थात् सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य गरेर यही तीनवटा वाक्यहरूको बारेमा हामीले पढ्यौँ, जान्यौँ, बुझ्यौँ। भाइ बहिनीहरूले पनि राम्रोसँग जान्यौ, बुझ्यौ भन्ने विश्वासका साथ आजको घन्टी यहीँ समापन हुन्छ। सबैलाई धन्यवाद, नमस्कार,